ओइ अहिले मैले भनिरहेको छु नि, दुईटा बुढाले गफ गर्नु मजा। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला, हामी पनि एकदम ठिकठाक छौँ। आजको भ्लग चाहिँ एकदम खतरनाक छ है। आज हामी चाहिँ पाल्नापट्टि जाँदैछौँ, महेन्द्रतिर जाँदैछौँ हामीहरू। कस्तो हुनेछ त बाटोमा हाम्रो चाहिँ पाइदल यात्रा हाम्रो चाहिँ आज कस्तो हुन्छ त। म चाहिँ जाँदैछु अनि मसँग बुढी साथमा। बुढी कस्तो हुन्छ त पाइदल यात्रा आज भनिदिनु पर्यो दर्शकहरूलाई।
छुट्टा छुट्टै जानु, सँगै जानिनँ।
अलग अलग जाने, अलग अलग।
हजुर, हरिघर जानु, म भलढङ्ग जान्छु। नि सानो
ल ठिक छ, ठिक छ, जाऊ त्यसो भने जाऊ।
मैले ज्याकेट लगाउँछु।
ल ल ल ल ल जाऊ है। तिमीहरू चाहिँ सबै अफ गरेको छु। अब चाहिँ हामी जान्छौँ, सबैजनाले भिडियो हेरिदिनु होला। हामीले ढोका लगाएर ताल साल ठोकिदिउँ है। यता चाहिँ मैले टिन ठोक्दैछु यहाँनिर। अब हाम्रो सबै रेडी भइसकेको छ। अब चाहिँ हामी हिँड्न पर्ने हुनेछ है। ल चल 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 चलो बा चल। ल अब चाहिँ हामी हिँड्न लागि बाटोमा छौँ, लाग्यौँ अब हामी चाहिँ आफ्नो गन्तव्यतिर है। हामी आउँदैछौँ है। महेन्द्रका मेरो बिग फ्यानहरू को को हुनुहुन्छ सबैजनालाई भिडियो हेरिदिनु होला। ल ल ल ल ल चलो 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 चलो। टुङ्कु जाडो भयो नि, जाडो हँ
छुट्टै
दुइटै हालेछु। अब हामी चाहिँ जान्छौँ है।
जानु।
अस्ति नैको भिडियो यहाँनिर ठ्याक्कै हाम्रो बुढाबुढीको भिडियो भाइरल भएको थियो, अहिलेको भिडियो पनि भाइरल बनाइदिनु ल तपाईँहरूले फेरि है त। अनि हाम्रो गाउँ छिटो। अब चाहिँ म एकै साडी तल गएपछि देखेको छु, किनकि भिडियो लामो हुन्छ, त्यही भएर म छोटो छोटो बनाउँछु है त। हाम्रो भाउजूले तोरी छिन्दै हुनुहुन्छ यतातिर, फेरि तोरी छिन्नेको मारा मार्छ नि भाउजू। त्यही त
कहाँ जानु माइत?
माइत भने पाल्नापट्टि जाने महेन्द्री। हजुर हामी जानुपर्ने यस्तो ठाउँमा छ है। हामी जानुपर्ने चाहिँ म जुम गर्छु है। त्यो पार एउटा घर मात्र देखिया छ, त्यो पार त्यो एउटा घर मात्र देखिया छ, त्यहाँनिर जानुपर्ने हामी। त्यो चाहिँ महेन्द्री हो। यो चाहिँ माडी खोला भइहाल्यो। पारेको देख्ने चाहिँ घोडागाउँ भइहाल्यो। यो चाहिँ भलाबाङ। हामी जाँदैछौँ है त। सबैजनालाई म ब्याग बेरेको छु, बुढीले नानी बोकेर। अनि हामी चाहिँ दिउँसोतिर चाहिँ हिँडिरहेछौँ। 3 बजे छ। यो भिडियो चाहिँ भोलि मात्र अपलोड हुन्छ, सबैजनाले हेरिदिनु होला।
बेरे झाले मेले खै म फेस देखाइन्छ हजुरको।
भइगयो, मैले देखाइरहेको छु,
त सिधै देखिरहेको छु म।
देखाइहाल्छु नि मैले। यस्तो जङ्गलबाट हिँडिरहेछौँ हामी।
भिडियो नहुने क्या।
त हामी चाहिँ अब लगभग लगभग बाढी खोला भेट्न लागेको छौँ। पारी गाडी आइरहेको छ। कस्तो भइरहेछ?
सजिलो छ, सजिलो छ।
सजिलो भए? मैले नानी बोकेको छु, त्यही भएर सजिलो होला नि। ठिक छ। गाडीसँग पारी आइरहेछ गाडी, जुम गराउँ त। ऊ कुमार भण्डारीको गाडी आइरहेछ पारी त। हामी चाहिँ अब यहाँदेखि त्यो पारीबाट माथि जानुपर्ने हुन्छ, माथि जानुपर्ने हुन्छ। हामी चाहिँ यस्तो बाटो अप्ठ्यारो छ यहाँनिर। ओहो दुइटा बड्डा बड्डा कहाँ भेट भयो? कहाँ जानु भयो तपाईँहरू?
अब कतातिर हो माइती?
हामी पारी महेन्द्रतिर जान्लाम।
ए माइत, ल ठिक छ, ठिक छ,
हजुर नाइ त। ल ल ल बसेर बुढाले होइन, दुइटा बुढाले गफ गर्नु मजासँग होइन।
ल ल ल ल, तपाईँले फेरि फोटो क्यास गरेर लग्ने भयो।
लैजानुहोस् के हो त, हानी बिरानो भनी बिरानो होइन।
त्यही त, त्यही त, यो भनेको चिनो रहन्छ क्या।
ल चिन्नु रहन्छ हो।
ल त बस्नु होला है, गाडीमा गएको आउनु नि तपाईँ त। ऊ आयो पायो, गाडी पनि आइपुग्यो। गाडी बवाल छ बाटो चाहिँ, जाम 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 हिँड हिँड। यस्तो अप्ठ्यारो छ बाटो चाहिँ, होइन सर्टकट बाटो आएको है। गाडी हिँड्ने बाटोबाट आएपछि धेरै लामो हुन्छ, त्यो सर्टकट बाटो आएको म चाहिँ लास्ट अप्ठ्यारो छ। हामी चाहिँ माडे खोलाको पुल तरेर जाँदैछौँ। यो चाहिँ हाम्रो माडे खोलाको पुल हो। अनि लास्टै गाह्रो भएको छ बच्चा बोकेको, सजिलो भएको छ। यस्तो छ पुल, पुल ब्रिज एउटै नै हो।
नानीलाई क्षेत्र
अनि यस्तो छ, त्यो तलतिर बगिरहेछ, माथितिर आएर छ। उता पारी एउटा भाइले चाहिँ माछा मार्दैछन् है, यस्तो चिसोमा पनि माछा मार्दैछन्। यस्तो छ, यस्तो रमाइलो छ है यतातिर चाहिँ, यस्तो रमाइलो छ गाउँ ठाउँ होइन त। पैसा टन्नै भइदियो त, किन जानु पर्थ्यो र अरूको देशमा, आफ्नै देशमा गरिन्थ्यो होला। तर के गर्ने, पैसै छैन, जानुपर्ने इन्डिया, भात खानुपर्ने इन्डिया होइन। हामी त ससुराले आज जस्तै भएको छ, 2 महिना आयो 10 महिना बस्यो इन्डियामा, यस्तो छ हौ, के गरौँ त, गाह्रो छ। हामी फेरि यहाँबाट त्यहाँ पारी जान्छौँ, पारीबाट फेरि माथि उक्लिनुपर्छ, गाह्रो छ। हल्लान नि पुल, हल्लान नि साँच्ची। ओइ अहिले मैले भनिरहेको छु नि, मजा मान्नु मजा लाग्यो होला त्यहाँ। अनि मलाई डर लाग्छ नि त होइन। अनि
त्यही भएर के भएर
डर लागिहाल्छ नि मलाई। हामी यहाँबाट जान्छौँ।
नानी खुट्टा उजाली क्या उताको।
हामी चाहिँ एकछिनको विश्राम, यो पिपलको बुटाको मुनि बसेर चिसो हावा खाइयो, आनन्द अर्ग्यानिक हावा खाइयो। त्यसपछि अब हामी चाहिँ बाटो लाग्छौँ होइन त, हो किन?
के ठाउँ
ठाउँ त मन थाहा पाएन के ठाउँ हो।
क्या, आँपको बगैँचा क्या।
आँपको बगैँचा, बगैँचा पुरै आँपकै आँप छ। त्यसमा मैले नानी बोकेको छु मेरो छोरीलाई होइन त। अब यहाँबाट हामी उकालो लाग्नु पर्ने हुनेछ होइन। गुनाबादा भेट्यो भने फेरि लास्टै डर लाग्छ फेरि मलाई फेरि। भरे यस्तो आनन्द ठाउँ छ है, पिकनिक खान जस्तो छ यहाँ त यार, मस्त ठाउँ। यहाँ त मेला लाग्ने भन्थ्यो क्या, दामी त। अझ हामी 1 घन्टा पछाडि बल्ल पुग्छ माथि महेन्द्रीमा। लास्टै गाह्रो भयो, हिँड्नै सकिन्न, के गरौँ त। हा ए मेरो छोरी पनि बल्ल सुतेर उठ्यो यता र त। नि
यो चाहिँ
हामी चाहिँ अब यहाँनिर महेन्द्रीमा आइपुगेका छौँ। अझै घरमा त आइपुगेका छैनौँ, आइपुगेका गइपुगेका छैनौँ। अब चाहिँ यहाँदेखि ऊ माथि जानुपर्ने हुन्छ।
खाने
मेरो छोरी भर्खरै उठेँ। अझै हामी यहाँ त यो बयरहरू पाकेको छ, टन्नै बयरहरू पाकेको छ। त्यो हेर्नुहोस् है त, म देखाउँछु तपाईँहरूलाई बयर पाकेको कस्तो पाक्छ बयर। है त यता कुरै कुरो छ, धेरै छ कुरो, यो कुरो लानु तनाव हुन्छ। बयर पाकेको छ है, उतातिर पारीतिर त मस्तै मस्तै पाकेको छ, त्यहाँ पनि देखाउँछु म। त्यो चाहिँ तिनवटा मात्रै टिपेँ, काँडा बिच्छ, अरू टिप्नु जानु पऱ्यो। त्यहाँ पार पाएको छ क्या बयर त त्यहाँ। यस्तो पाएछ बर यहाँनिर, आमामामा किसिम पाएछ। म टिप्छु है त। हेर्नुहोस् यो बर पाएको यस्तो मस्त पाएछ है बर। मैले चाहिँ यति बर टिपेँ।
कत्रो गएको नि।
अनि ठुलो खाने होइन र,
यसको बास्ना कति
मिठो हुन्छ नि होइन र। तल फेरि त्यो फेरि खाने भनेर आइरहेको छु। आऊ छिटो छिटो आऊ छिटो, खाऊ खाऊ खाऊ। यहाँ कसरी हातमा काँडा गाड्डी गाड्डी टिपेँ, मिठो छ नि।
यस्तै राम्रो हुन्छ क्या।
त्यही त ठुलो राख्ने हो। हामी चाहिँ घरमा आइपुग्यौँ। पिपल टावर है, पिपलै रहेछ यहाँनिर। हामी आएको चाहिँ यही घर हो। यस्तो छ बरे। हामी चाहिँ आइपुगेको अवस्था। फाइनल गाइस आइपुग्यो। भिडियो कस्तो लाग्छ सबैजनाले लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला सबैजनालाई। बाई। रात पनि पर्न लागिसक्यो, कोही छैन नि त घरमा त, कहाँ गएछन् सबै?